नसरापोस्, सकेको काम गर्नै पर्छ। भइहाल्छ होइन त? यो
दर्शकवृन्द, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ केही बिरुवा रोप्ने ल्याइएको छ र आज केही ठाउँमा वृक्षारोपण पनि गर्ने र साथै पाइप पुर्ने यो डोब पनि खन्ने भन्ने खालको यहाँ जानकारी प्राप्त भएको छ र श्रमदाताहरू यहाँ एकदम धेरै सङ्ख्यामा यहाँ आउनुभएको छ र म चाहिँ आउने क्रममा हुनुहुन्छ भने यहाँ आजको हाम्रो खाजा खाना यो जुन पारी छ यो एरियामा हुन्छ होला, किनभने अहिले यो सरसामग्री त्यतातिर ओसार्ने काम गरिरहेको छ।
पानी पुगेको मान्छेहरू फेरि फर्किनु होला, सामान राखिराखेर। ल बिरुवा पनि लानु होला दिदीहरू, सबैजनाले बिरुवा पनि लानु होला। त्यहाँ पर छ है, सकेको सबैले गर्ने श्रम। हो, त्यो पानी बोक्नु फेरि आउने, फेरि आउने त्यही छैन। रित्तो पैसा नहिँड्नु, पानी पुगेर फेरि सामान लिन आउनु। सकेको काम गर्नै पर्छ। खस्याङ र खस्याङ, फ्याँ र फ्याँ फ्याँ हुनै पर्छ। पश्चिम पश्चिम है हुनै पर्छ। बिरुवा बोक्नु, बिरुवा है हो यसरी सकेको श्रेष्ठ जाने। यो बारी शीतलमा बस्नेहरू सबै यता आउनु। बारी शीतलमा बस्ने सबैजना आइदिनु होला। चामलको बोरा बोक्नुपर्छ अलिअलि। खाएकोले नसरापोस् है, खाएकोले नसरापोस्, सकेको काम गर्नै पर्छ। भइहाल्छ होइन त?
दर्शकवृन्द, अहिले यो हामी फोकलेन टापु पार गरेर यो पार 20 नम्बर पर्छ। यो 20 नम्बर एरिया यो चाहिँ मलाई लाग्छ यो गोर्खा पार्कको सिधै मुनि पर्छ यो एरिया चाहिँ। आज यहाँनिर डोब खन्ने कार्य साथसाथै बिरुवा पनि रोप्ने काम हुने रहेछ। यहाँ चाहिँ पानी धमिलो आइरहेकोले यहाँनिर चाहिँ कतिपय श्रमदाताहरू जुत्ता खोलेर जानुपर्ने हुँदो रहेछ। निकै ठुलो नै रहेछ यो पानी र यहाँ मात्र होइन, पारे पनि बगिरहेको छ पानी है।
खोल्नुहोस् खोल्नुहोस् भाइ, भिज्छ क्या। यहाँनिर 72 वर्षीय हाम्रो वृद्ध जर्णबहादुर राई जुत्ता खोलेर यहाँ खोला तर्दै हुनुहुन्छ र उहाँ चाहिँ एकदमै एक्टिभ र एकदमै फुर्ती पनि हुनुहुन्छ 72 वर्षको उमेर हुँदा पनि। र उहाँहरू चाहिँ यहाँ जुत्ता खोल्नु भएकोले यहाँनिर सजिलो होस् भनेर यहाँबाट सामान पार पास गर्दैछौँ।
अनि कसरी गर्नु त? ल पारी अब तार्दिन हामीलाई चाहिँ
तपाईँहरू यहाँ माथितिरबाट जानुहोस्, माथितिरबाट जानुहोस्।
सबैजना।
पर यहाँसम्म ल्याउँछ, यहाँबाट उता पास गरिदिनु ल।